जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। र आज हामी यो काभ्रेको तिन पिप्लेको अलि मुनतिर रहेको एउटा कृषि फार्म जो हाम्रो मण्डलीकै ज्वाइँ साहबले चलाइराख्नु भएको छ, राकेश राईज्यूले, उहाँको फार्ममा आएर हामी टिमले यहाँ सुट गर्ने कामहरू गरिरहेका छौँ। र अहिले यो फार्मलाई देख्दा हाम्रो बाटोको कुराकानी आदि इत्यादि हुँदाखेरि मैले एउटा नयाँ विषय जसरी अनुभव र वरदान भन्ने विषयमा वचन रेकर्ड गरौँ जस्तो लाग्यो। र यस विषयमा वचन रेकर्ड गर्दाखेरि मैले याकुबको पुस्तक 2 अध्यायको 18 पददेखि 24 पदबाट पढेर म आजको वचनलाई अगाडि बढाउँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्दछन् र थरथर काम्दछन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इसाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलाइए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन भनिकन यस खण्डमा यो स्पष्ट भनिएको छ। र अनुभव भन्नाले हामी कामलाई बुझ्दछौँ। कोही व्यक्तिले सम्झिनुहोस् कि एकजना इलेक्ट्रिसियन नै हुनुहुँदो रहेछ, उहाँले तपाईँको घरको बिजुली फिक्स गर्नको लागि आउनुभयो। आउनु हुँदाखेरि तपाईँले आफ्नो चाहना कतिवटा कुराहरू बताउनु भयो, उहाँले सुन्नै मान्नु भएन। म त कहाँ 40 वर्षदेखि इलेक्ट्रिसियन काम गरेको, तपाईँले मलाई बताउनुपर्छ भनेर चाहिँ त्यस प्रकारले उ गर्नुभयो। र पछि गएर जहाँ जहाँ बिजुली बत्तीहरू फिट गर्नुभयो तपाईँलाई मन परेन भने त्यो व्यक्तिको जो अनुभव छ तपाईँको लागि काम लागेन। त्यस्तै गरेर अब यतापट्टि जो एक व्यक्तिको, हरेक व्यक्तिलाई परमेश्वरले वरदान दिनुभएको छ र उद्देश्यसहित नै सबै मानिसहरूलाई धरती परमेश्वरले टेकाउनु भएको छ भनेर पवित्र बाइबलले बताउँदछ। र एकजना व्यक्तिले आफ्नो उद्देश्यकै कामहरू वास्तवमा समात्नु भएको हुन्छ। यदि आफ्नो उद्देश्यको काम त्यो व्यक्तिले समात्नु भएको छैन भने त्यो कामभन्दा ज्यादा उहाँलाई बोरको विषय अरू कुनै पनि हुन सक्दैन। त्यसले गर्दाखेरि हरेक व्यक्ति आफ्नो उद्देश्यमा नै लास्टमा गएर ठोकिएपछि धेरै वर्ष त्यही काम नै गरेर बस्नुभएको हुँदछ। र त्यसलाई चाहिँ पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा त्यसलाई चाहिँ वरदान भनेर चाहिँ बताइएको छ। हरेक व्यक्तिलाई परमेश्वरले त्यो व्यक्तिलाई वरदान सहित नै जन्माउनु भएको छ। त्यही वरदानबाट धरतीमा उहाँ रहनु हुँदाखेरि मानिसको सेवा गरेर उहाँ बित्नुपर्ने हुन्छ र त्यही वरदान मार्फत नै उहाँको रासन पानी लगायत आय स्रोतहरू सबै नै जुट्ने सृष्टिकर्ता परमेश्वरले बनाउनुहुन्छ। तर एउटा व्यक्तिलाई जुन वरदान छ त्यो वरदानमा त्यो व्यक्तिले परिश्रम गर्नु भएन, दिन मात्रै गन्ती गर्नुभयो। मैले यति वर्ष अनुभव गरेको, त्यति वर्ष अनुभव गरेको भनेर चाहिँ भन्नुभयो। र आफ्नो वरदानलाई उहाँले एकदमै परिश्रम गरेर, वरदानमा विश्वास गरेर एकदम मेरो वरदानलाई एकदम बल्दो बनाउँछु भनेर चाहिँ त्यो वरदानमा परिश्रम गरेर लागेर अझ मैले कसो गर्दा त्यो वरदानलाई अझ राम्रो गरेर लिएर जान्छु भनेर चाहिँ एक व्यक्तिले त्यो प्रकारले अभ्यास गर्नु भएन भने त्यो व्यक्तिमा भएको वरदान उहाँ बित्नु हुँदाखेरि दफन नै सँगै दफन हुन्छ। र त्यो व्यक्तिले सिर्फ यति गर्नुहुन्छ, मैले 50 वर्ष यसरी अनुभव गरेको छु, 40 वर्ष अनुभव गरेको छु भन्ने त्यो प्रकारको घमण्ड मात्रै हुन्छ। तर त्यो वरदानबाट मानिसहरूले सेवा प्राप्त गरिरहेको अवस्थाहरू हुँदैन। एकपटकको कुरा हो, एकजना जवान बाबुले कति वर्ष गाडी चलाउनु भएको थियो र हामी कोटेश्वरबाट भक्तपुरतिर जाँदै थियौँ। जाँदाखेरि मैले त्यो बाबुलाई भने कि गाडीलाई ओभरटेक गरिसके पछाडि लेफ्ट चाहिँ च्याप्नु भनेर चाहिँ भने। त्यो बाबु एकदम वरदानयुक्त मान्छे हुन् गाडी चलाउनको लागि। र त्यो प्रकारले भने भन्दाखेरि बाबुले चाहिँ ए, म यति वर्ष गाडी चलाइसकेको मान्छे, किन तपाईँले मलाई सिकाउनुहुन्छ भन्ने जस्तो बाबुले कुरा गरेपछि मैले ट्राफिक प्रहरीको एकजना सैसाब मेरो भाइ पर्ने नै हुनुहुन्थ्यो, उहाँलाई त्यहीँ फोन गरेर ट्राफिक नियममा यसरी गाडी अगाडि लिएर गइसकेपछि लेफ्ट च्याप्नुपर्छ कि त्यतिकै यो दाहिने लेनमै हिँड्नुपर्छ भनेर चाहिँ बाबुकै अगाडि सोधिदिएँ। सोद्धाखेरि उहाँले त्यो बाबुलाई देखेको पनि देख्नु भएको पनि छैन। त्यो बाबु र म सँगसँगै छौँ, म त्यो बाबुले गाडी चलाइराख्नु भएको छ, म गाडी ड्राइभरको सिटको साइडमा छु। मैले स्पिक फोनमा राखेर बाबुलाई पनि सुनाइदिएँ, तर त्यो बाबुले कुनै हालतमा स्वीकार गर्दै गरेन। यो ट्राफिक प्रहरीको सही हिसाबले पनि जान्दैन रहेछ भनेर चाहिँ भन्यो। अब त्यो बाबुले आफ्नो अनुभवमा घमण्ड गरिरहेको थियो, तर अब पछाडि उसले थाहा पायो होला कतै गएर। तर यो जो अनुभव छ, जो वरदानलाई अनुभवमा तिखारेर लिएर जानुपर्ने कुरा, तर अनुभव छ, अनुभवलाई मात्रै विश्वास गरेर अल्छी गरेर त्यो काम चाहिँ लत्तपत्त गरेर जिन्दगी काटिएको अवस्था छ भने त्यो वरदान, त्यो व्यक्तिको वरदान तिखारिएको हुँदैन र त्यो व्यक्तिले आफूले आफूलाई नै धोका दिइरहेको अवस्थाहरू हुन्छ। र त्यही कुरालाई लिएर याकुबको पुस्तक अघि मैले जुन खण्डलाई पढेर तपाईँहरूलाई सुनाएँ, याकुबको पुस्तक 2 अध्यायको 18 देखि 24 पदसम्म कि काम र विश्वास सँगसँगै जानुपर्छ। काम र विश्वास सँगसँगै गएन भने विश्वास छ भनेर चाहिँ एउटा मान्छेले अल्छीपनाबाट त्यो ढाँट्नु सक्दछ, तर त्यो मानिसले काम गरेन भने त्यो मानिस अल्छी हो। आफ्नो वरदानलाई उसले उद्याएन भने, वरदानलाई जलवन्त बनाउनुको लागि एउटा व्यक्तिले त्यो कामलाई परिश्रममा ढालेको हुनुपर्छ। र जब एक व्यक्तिले आफ्नो वरदानलाई परिश्रममा ढाल्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, त्यसमा प्रभुको आशिष हुन्छ। त्यो पछि त्यो मानिसको प्रशंसा हुन्छ, त्यो मानिसको कार्यमा अझ ज्यादा मूल्यहरू आउन सुरु गर्छ। हितोपदेशको पुस्तकमा यही भनिएको छ, आफ्नो सिपमा पोख्त व्यक्तिले राजा बादशाहहरूको सेवा पुर्याउँदछ भनेर चाहिँ त्यहाँ बताइएको छ। त्यो व्यक्तिको त खोजी हुन सुरु गर्छ, त्यो व्यक्तिलाई त धेरै मानिसहरूले उहाँको वरदान अनुसार चिन्न सुरु गर्दछ। भने जस्तै नै हामीलाई अनुभव पनि हुन जरुरत छ। अनुभवबाट हामीले कुछ कुराहरू सिक्छौँ, तर परिश्रम बिना, यानि वरदानलाई तिखार्ने जो परिश्रम छ, परिश्रम बिनाको एउटा व्यक्तिले अनुभव गरेको छ भने त्यो मान्छे घमण्डी मात्रै हुन्छ। त्यो मानिसले आफूले आफूलाई धोका पायो र आफूले आफूलाई धोका पाउनुको साथसाथै जहाँ सेवा दिइराख्नु भएको छ, यानि तपाईँ र मैले जहाँ सेवा दिइराखेको छौँ, सेवा ग्राहकहरूलाई पनि धोका हुँदछ, उहाँहरूले पनि राम्रो सेवा प्राप्त गर्दैन। त्यसले गर्दाखेरि ग्राहकवर्ग पनि असन्तुष्ट, आफू पनि असन्तुष्ट हुने भएकोले गर्दाखेरि याकुबको पुस्तक यस खण्डमा विश्वास त दुष्ट आत्माले पनि गर्छ परमेश्वर हुनुहुन्छ भनेर, तर आज्ञाकारिता चाहिँ हुँदैन र उसको विश्वासले उसलाई केही फाइदा गर्दैन। तर काम र विश्वास साथसाथै जानुपर्छ। यतापट्टि परिश्रम यानि वरदान तिखारिने कुरा र अनुभव साथसाथै जानुपर्छ भनिकन पवित्र बाइबलमा परमेश्वरको वचनले हामीलाई यो सिकाएको हो। र होशेको पुस्तक 4 अध्यायको 6 पदमा परमेश्वरको वचनमा यो पनि भनिएको छ, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर। अब कति परमेश्वरका छोराछोरीहरू प्रभुलाई प्रेम गर्नुहुन्छ, राम्रो मानिसहरू हुनुहुन्छ, तर पनि ज्ञानको कमीले अल्छीपना राम्रो हो, म अल्छी गरेँ भने मैले फाइदा गरेँ भन्ने दुष्ट आत्माले ढाँटेको कुरामा विश्वास गरिदिएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो जिन्दगीमा आफू पनि सफल हुन सक्नुहुन्न। परिवारका सबै सदस्यहरूलाई पनि पैसा रुपियाँको घटी कमीदेखि लिएर असन्तुष्टि सबै कुराहरूमा राख्नुहुन्छ र इदम भ्रष्ट उदम भ्रष्ट भने जस्तै त्यही जिन्दगी दुष्ट आत्माले लिएर जाओस् भनेको हो, त्यही जिन्दगी लिएर गइरहेको अवस्थाहरू हुन्छ। तर यहाँ याकुबको पुस्तक 2 अध्यायको 18 देखि 24 पद, यानि हामीले 14 देखि यहाँ 26 पदसम्म पढिएको खण्डमा यहाँ परमेश्वरको वचनले हाम्रो हृदयको आँखा उगार्छ, किनकि हामी चाहिँ अनुभव र यतापट्टि वरदान दुईटै कुरालाई सँगसँगै हामीले लिएर जानुपर्छ। नभए घाम मात्रै डुब्यो, उदायो डुब्यो, तर वरदान तिखारिएन, किनकि परिश्रम गर्नै मन पर्दैन। भित्र परिश्रम नगर्ने रोगले दुःख दिएको छ। अब यहाँ वरदान तिखारिएन, अनुभव चाहिँ बढेर कहाँ पुग्यो? टाउको यत्रो भइदियो, मुटु यत्रो भइदियो, टाउको यत्रो भइदियो, खुट्टा यत्रो छ भने जस्तो नै त्यो स्वाभाविक हुन जाँदैन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनले हामीलाई हाम्रो वरदान तिखार्नुपर्छ। वरदान तिखार्ने एउटै मात्रै उपाय हाम्रो परिश्रम हो। परिश्रम हामीलाई जे कर्तव्य छ त्यसमा सारा मनले, सारा प्राणले, सारा शक्तिले गर्नुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। र जब हामी वरदानलाई यसरी तिखार्दै जान्छौँ र समय जति बित्दै गयो, यति वर्षको अनुभवी, त्यति वर्षको अनुभवी भन्दाखेरि इज्जत पनि हुन्छ। नभएदेखि यति वर्षको अनुभवी, 60 वर्षको अनुभवी भनेर चाहिँ अनुभवको दायरा त्यहाँ छ, तर त्यो फिल्डमा काम गर्दाखेरि त्यो अनुसारको योग्य व्यक्ति देखिएन भने मानिसले इज्जत गर्दैन, पैसा रुपियाँहरू पनि कमिँदैन, नाम पनि राम्रो हुँदैन। र मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भन्ने कुराहरू हुँदछ। तर त्यही नहोस् भनेर परमेश्वरको वचनमा यो भनिएको छ, काम र विश्वास सँगसँगै जानुपर्छ र अनुभव र वरदान साथसाथै तिखारिएर गएको हुनुपर्छ। तपाईँको आजको दिन वरदान नतिखारिकन, परिश्रम नगरिकन गयो भने तपाईँले आजको दिन त्यत्तिकै बेकार फ्याल्नुभयो र खाना बाँचेको जस्तो मात्रै हुन्छ। बाँच्नको लागि खाने र खानाको लागि बाँच्ने भन्ने दुईटा शब्दहरू छ। हामी अरूको सेवामा आफ्नो वरदान प्रयोग गर्न चाहन्छौँ, परिश्रम गर्न चाहन्छौँ र जीवन पछिको जीवनमा इनाम ल्याउन चाहन्छौँ, धरतीमा पनि सफल हुन चाहन्छौँ भने हामीले वरदानलाई तिखार्दै र अनुभव र वरदानलाई एउटा रथको दुईटा पाङ्ग्रा जस्तो नै, दुईटा चक्का जस्तो नै हामीले लिएर गएको खण्डमा आफू तपाईँ व्यक्तिगत रूपमा खुसी हुनुहुनेछ, तपाईँको परिवार खुसी हुनेछन्, साथै तपाईँको भविष्य उज्जवल रहनेछ, लगायत सब नै कुराहरू मिलेर आउनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।